को माङ्गेना पापाले गर्दै हुनुहुन्छ हैन। हिजो गर्नु नपाएर आज गरिदिनु भएको।
यो
फुक्नु हुँदैन, हेर्नु मात्रै हुन्छ, हेर्नु मात्रै हुन्छ। ओइ, यो फुक्नु सिकाएको छ नि त।
ऊ फुक्दैछ हौ।
यहाँ ल्याउनु आउन है भनेको नानी यहाँ डिस्टर्ब गर्यो।
यहाँ ऊ यहाँ
फुक्नु आउँदैछ क्या यहाँ छिटो।
हेलो सेवारो, नमस्ते, सबैलाई स्वागत छ हाम्रो खालिङ सिम्लिङ युट्युब च्यानलमा। ल ल ल।
कसको बर्थडे हो?
रोशनी निनीको नि, कान्छी निनीको भन न। रोशनी निनीको बर्थडे हो, तर हामी यहाँ के खाँदैछौँ भन। माई माई बाबुको बर्थडे हो, माङ्गु बाबुको। ए my God, रोशनी छुनाको बर्थडे हेर नि। एकछिन एकछिन एकछिन, लु काट्ने ल्याउनु, काट्ने काट्ने। नो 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 अरे, नो नो अरे। यता बस न मान्छे, माङ्सम यहाँ यहाँ आऊ न, यहाँ यहाँ, लु लु, यहाँ बस ल। छिटो छिटो। यहाँ रोशनी छुनाको बर्थडे हामीले सेलिब्रेट गरिदिन आँटेको। तिनजना हेर नि त्यहाँ बस। एकछिन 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 एकछिन।
अनि मात्रै दिन्छु, त्यो देऊ, अर्को दिन्छु।
हटिना, आगो लाग्दैन चिसमा।
बाल्दिनु त यहाँ।
लु छिटो छुना, उसलाई अनुहारमा होइन नानी, माथि यस्तो माथि माथि इयरमा हो त्यसरी।
माथि, अँ। ल रेडी, 1 2 3 गो।
हो, यता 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 फर्काएर यता। ह्याप्पी बर्थडे छुना भनेर।
माथि एकछिन एकछिन, ल ल ल।
ल ल, यता आऊ नानी, यता यता।
यता आऊ, त्यहाँ नसक न।
मार्यो। यता यता आऊ, यता नानी चिप्लिन्छ त्यता। यता गर न, यहाँ यसरी, यहाँ यसरी चिर्री पार न, त्यसरी।
कसैले के गर्दैछ त्यहाँ?
हो त्यसरी हो। Happy birthday Kanchi, happy birthday, happy birthday Roshni Chuna भन।
ल, सकाइदियो होला हौ।
ह्याप्पी बर्थडे रोशनी छुना, टिना छुना भन नि त। Day to you, happy birthday to नानी, होइन माथि। ह्याप्पी बर्थडे रोशनी छुना, ह्याप्पी बर्थडे नानी। यस्तो गर न, माथि चिर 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 पार न माङ्सम, यसरी माथि चिर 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 पार न, यस्तो यस्तो गरेर उठेर। हो त्यसरी छिर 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 हल्लाउ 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 हो।
Happy birthday to you.
Happy birthday to happy birthday dear Roshni Chuna. ले खान्छ खुसी हो क्या। छि, त्यो मुखमा लाग्छ है, यस्तो यस्तो गर्नु। हात धोएर आउनु, त्यो खानु। ल ल ल ल ल ल ल, सक्यो सक्यो सक्यो।
Happy birthday.
ए ह्याप्पी बर्थडे रोशनी छुना भन।
रोशनी छुनाको बर्थडे।
अबि कान्छा हेर न, डर लागेको अरे हौ कान्छालाई त्यहाँ। सक्यो। ल खाइ पनि सक्यो, ल काटेर ल, कति छिटो। लु खाऊ त।
लु खा, लु बाबु खा।
केक।
लु खा, लु खा।
लु भयो, भित्र मुख काट्छ है। हात धोएर आउनु नि, लु स्पुन।
Look at here. Oh my God, नानी के हो त?
ला प्लेट ल्याइदेऊ छिटो। हेर हेङ्गुमाले दुइटा हातले दिइरहेछ।
अब हेर एउटाले।
यसले ल्याउँदैन?
त्यसो गर्नु पाउँदैन, त्यसो गर्नु हुँदैन।
जुठो हुन्छ।
भाइलाई देऊ न।
स्पुन।
एउटा भाइलाई दिनु, एउटा खाइदिनु न भाइलाई।
त्यही खाऊ न मिली मिली।
त्यही खान्छ हौ। हेर्नु न उसको चाहिँ।
गुट अरे हौ।
त्यतिकै धुवा कतिरो त।
नखानु भयो कि?
त्यही राख न हौ त्यहाँ। अर्को देऊ त, मिली मिली खाँदैन, अर्को प्लेट ल्याइदेऊ त।
यिनीहरू त नि, यिनीहरूलाई त नि म।
पछारेर।
जय नेपाल।
अँ, जय नेपाल।
ल, अब भन्दै ह्याप्पी बर्थडे निनी भनेर, रोशनी निनी भन।
ह्याप्पी बर्थडे कान्छी निनी। ल।
ह्याप्पी बर्थडे भन। ओ, लु यो रोशनी मम्मीलाई राखिदिउँ, निना मलाई।
निनालाई पनि राखिदेऊ, राखिदेऊ, भोलि उसलाई पनि चाहिन्छ। माङ्सम, फेरि के चाहियो माङ्समलाई? के चाहियो तिमीलाई चाहिँ? भयो अब त्यति नै। नमोहरू त्यो धेर भयो, लु। त्यो खाँदैन, सेतो चाहिँ हो त्यो। लु भयो भयो भयो।
भयो? त्यो नानालाई राखिदिनु ल।
के पापा?
पापाले चाहिँ घेरलेम अनि उयोलाई के भन्छ पापा? ढेँडोलाई? ढेँडोलाई के भन्छ? हिज्या। इज्या। इज्या र घेरलेम खाँदै हुनुहुन्छ। तामाको सब्जी अनि यी घेरलेम चाहिँ यही हो। ओको चाहिँ मलाई, ओके, मलाई घिउ पनि हालिदेऊ न यहाँ। अनि अब यो चाहिँ म खानु आँटेको छु, हेर्नुहोस्। यसरी पो खान्छौँ त हामी त। तिमीले चाहिँ हिज्या नखाएको? मन पर्दैन? ए, खालिङको बुहारी भएर त।
यहाँ हेर्नु, यहाँ होइन, दमक भयो। अनि के हो यो वासरी ड्यास ड्यास के हो, लगाइदिनु होला।
सेवारो, सेवारो। अब चाहिँ म खाँदैछु हिज्या, इज्या।
इज्या चाहिँ हो।
इज्या, इज्या।
हि नै हो।
ए।
हि होइन, इ।
इ, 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 इ पनि होइन। इ, इ।
हि होइन, इ।
इज्या। अनि यो चाहिँ छोको।
अलि मस्काइ पुगेन, मजाले मस्काउनु पर्छ कि।
हो। मस्काइ पुगेन नि, यो त जति मस्कायो त्यति राम्रो हो नि त। मैले मस्काउनु सक्दिनँ।
साह्रो छ नि यो पकाउनु त।
जति उयो नै छैन।
फेरि उमा अप्ठ्यारो हुन्छ यो। यो त चुल्हामा आगोमा पकाउने, यस्तो उमा त हुँदैन यो।
अब चाहिँ घिउ लगाएको यसले। यसले मस्काइ पुगेन, पापाले थाहा पाइहाल्नुभयो। घिउ लाउँदैछु। अब म चाहिँ खाँदैछु हिज्या। यो ढेँडो, यो पहिला घिउ लाउनुपर्छ होइन, हातमा यस्तो गर्ने। कस्तो तेर्सो बाङ्गो भयो त क्यामेरा। बिचमा छु म।
हुनुहुन्छ बिचमै।
ए ल, छोकुसँग। अहिले खाँदैछु। मेरो त कन्टेन्ट छैन, अब यही लाउँछु भरे। अब हिज्या खाएको, इज्या खाएको।
एउटा धरानको बहिनी खाना खानै पछि फेसबुकमा लगाइरहेको हुन्छ। किनामा खाँदा पनि किनामा खाँदैछु है भन्छ, ढिँडो खाँदा पनि ढिँडो खाँदैछु है भन्छ। राखेर त खाँदै राख्दो रहेछ यसरी।
हो त।
अनि बोलिबस्दो रहेछ।
सोच पो आउँछ त।
खोइ कति आउँछ।
राम्रो कमाइ हुनुपर्छ नि हेरिदियो भने।
अनि ताप्लेजुङको एउटा मादेमा बहिनी छ।
हजुर।
साँच्ची नै काम त्यस्तै देखाएकै जस्तो काम गर्यो भने त आम्मामा गर्छ कि जस्तो लाग्यो त्यो बहिनी।
गर्छ।
दाउरा चिरिराखेको, घाँस बोकिराखेको, मल बोकिराखेको, कोदाली खनिराखेको, गाई धुँदै गरेको।
गर्छ उनीहरूले त।
गर्छ होला। अलैँची टिप्दै गरेको, अलैँची भट्टी लाउँदै गरेको, अलैँची सुकाउँदै गरेको, अलैँचीहरू सबै देखाउँछ।
फेरि त्यस्तो चाहिँ साह्रो मान्छेले हेरिदिन्छ कि पापा, गाउँको काम गरेको। आज चाहिँ सबै कुरा हाम्रो रेणुले बनाएको, मिठो बनाउँदैछ। मिठो बनाउँछ रेणुले नै खाना त।
टुसा चाहिँ दामी भयो। तर म चाहिँ खिलाम चाहिँ कम कम मात्रै ठिक लाग्छ कि।
पापाले खिलाम कम खानुहुन्छ। पापाले गाई खिलाम पहिल्यै नै खानुहुन्थेन कि?
पछि पछि।
यो टुसा कसले लिएको हो? तिमीले? कहाँबाट ल्याउनु भयो पापा?
उयो तल त्यहाँ सब्जी लाइनमा रहेछ र।
ए, अन्त। पापा, मामा, भाइ सँग बस्दा त कति मिठो मिठो खानु पाउँछु म। रोशनी मम्मीलासँग बस्दा त खानु पाउँदिनँ, उल्टै मैले दिनुपर्छ। भाइले बिहानै बिहानै ठुल्ठुलो फुल ल्याइदिन्छ खोलेर। मेरो
आज जाउँ भनेको जानै दिनु भएन। ढिलो गयो भन्नुभयो। 5 बजीतिर जाउँ भनेको कि।
भ्याउँथ्यो नि।
अन्त?
5, ए, उसले चाहिँ 6 बजी नै ग्याम भनेछ नि त।
अघि ट्रकले थिचिसक्यो भन्नु।
पहिले हामी एक जमाना त ढुक्कै इज्या खानुपर्ने।
इज्या है पापा? गर्नुपर्ने रहेछ। पापाले त खाइसक्नु भयो। नि पापा, यो फेरि
अरू गाईले भन्दा नखाइने।
यो घेर्लेम चाहिँ भाइले हातले टिपेर ल्याएको नि पापा। आफै। भाइहरू। यो
पहिला त मेलो कामहरू सबै गर्थेको नि, अहिले बिर्सायो यो पृथ्वीमा गर्नु पऱ्यो।
भाइले कम्ती गर्थेन नि पापा, बापरे, पहिला त।
घाँस काट्ने, दाउरा काट्ने, दाउरा घाँस गर्ने, आजभोलि चाहिँ के साह्रो बिर्सेको ठ्याक्क। जिउ पो बिग्रिन्छ।
जिउ बिग्रिन्छ नि। अब भाइले कम्ती मिठो सिस्नो टिपेर ल्याइदिएको छैन। छोकु घेर्लेम। रेणुले फेरि कम्ती मिठो पकाएको छैन।
अनि ठुलो
अस्ति त्यो चुनामा लिएर आएको बेलामा मैले सिस्नो पकाएको थिएँ। झोल चोक्टा भएको थियो।
के भएको थियो अरे?
झोल र चोक्टा भएको थियो क्या।
ला हो र?
त्यो
के भएर त्यस्तो
चिसो कुमा लगायो भने चाहिँ त्यस्तो हुन्छ।
ए हो, तातो उम्लिँदा उम्लिँदै।
उम्लेको बेला लाउनु पर्छ। त्यो चिसै पानीमा स्वास्थ्य।
तिमीले अहिले चिसोमा लाग्यो उम्लेर? उम्लेर, अँ।
अस्ति नि उम्लेरै लगाएको जस्तो।
हो।
अनि त्यो पानी झरीको चाहिँ त्यस्तो हुन्छ फेरि। पानी झरी, पानी झरी।
अहिले चाहिँ हामी पनि पकाउँछौँ त। पकाउँदा पकाउँदै पुरो भएको। अब यो त हामीले नउसिनी खाएको नि तामा नि, नउसिनीको। यो तामाहरू उस्यो भने उसको उयो गइहाल्छ क्या भिटामिन।
आज चाहिँ चिया मजाले
रेणुले मिठो पकाउँछ सबै। सबै ठिक छ, उसले चाहिँ तेल पनि ठिक्क लाउँछ हौ। हाम्रो चाहिँ खतरा। अब दिनदिनै नेपाल छोड्ने दिन आउँछ क्या, आइसक्यो। यो पहाडको छोकुमा त उयो लाउनु पर्दैन नि।
केही लाउनु पर्दैन।
केही लाउनु पर्दैन।
अर्कोमा चाहिँ
पर्छ।
पर्छ। यो जस्तो हुँदैछ।
भयो। अलिकति ल्याउनु छ भने।
उयो।
भयो।
के अरे?
अझ मेसीको अर्जेन्टिना गेम हेरेको। आमा, मेसी बुढो नहुने रहेछ। यो खालको खेलायो भने त अबको अर्को आउँदो वर्ल्ड कप पनि खेल्छ जस्तो लाग्यो मेसीले त।
मेक्सी भनेको मान्छेकै नाम हो?
होइन। मेसी कि के? थर।
थर।
थर जस्तो लाग्यो। उसको लियो कि लियो कि खै के पो नाम छ हौ? के थर नामै हो। आफूलाई त आफ्नो फेभरेटको मात्रै थाहा थियो, क्रिस्टियानो रोनाल्डो। तर मेसी पनि मलाई मेसी पो भन्नु आउँछ। मेसी पनि लास्ट इयरको वर्ल्ड कपदेखि मन परेको। मेसीले उयो अर्जेन्टिनाले। सुनको उयो होला। जुत्ता त होइन होला हौ। के हो? बिर्स्यौ। मेसी त लास्टै दामी। म चाहिँ पहिला भरे आउँछ फेरि भोलि, भरे दिउँसो दिन्छु एकचोटि फेरि। मर्निङमा पऱ्यो।
अब यो घेर्ले पनि त सिस्नो उहाँ त खान्छु भन्दा पाउँदिनँ, अब यहीँ खानु पऱ्यो नि।
कुनै कुनै त खाँदो रहेछ।
हजुर।
कुन ठाउँ त पाउँदैन।
पाउँछ नि, हाम्रोतिर पनि सिजनमा अलिअलि नै पाउँछ, तर यस्तो मिठो पाउँदैन। ओहायोतिर चाहिँ टन्न पाउँदो रहेछ हौ, कुन कुन स्टेटमा। बारी हुँदा त रोप्दा पनि हुन्छ नि, हाम्रो चाहिँ ठाउँ छैन नि त। उसको बिउ लानु मन लागेको छ हौ मलाई, त्यो कहाँ पाउँछ होला नि पापा? उताबाट उसलाई मगाइदिनु न, छोरा आउँदैन साम्बाङ।
के?
भाग्रै सिस्नोको बिउ, त्यो दाना।
यतै पाउँछ त्यो।
कहाँ पाउँछ?
अनि माथि हाम्रोतिरै सिजनमा जति पाउँछ।
कहिले हो सिजन? अब जाने बेलामा लानु भनेर नि।
अहिले त कहाँ सिजन छ र? पछि भदौमा पो फुल्छ त।
ए।
अब यति बेला एक दुई बेला चाहिँ भदौमा फुल्छ।
यो पहाडे काँक्रा चाहिँ यस्तो मिठो हुन्छ क्या। हाम्रो त घरको काँक्रा खानै पाइएन हौ पापा। मैले रोपेको भर्खर उम्रिँदैछ।
अब खेती गर्ने त झन् फेरि सबै उहिले काँक्रा फर्सी।
पहिला सबै घरमै बस्दाखेरि पापा भाइ सबै बस्दा कति फल्थ्यो नि, खाइ नसकेर।
सागसब्जी खाइन।
काँक्रा पाकेर। हो र? अबिराले चिचिला खाइदिइहाल्छु भन्दैछ।
फेरि त्यस्तो नानीहरूले कसरी गर्ने? के गरी खान्छ? त्यो बाउ आमाबाट सानोमा संस्कारमा पाएको क्या।
हो, त्यो चाहिँ।
नानीहरूलाई सानैदेखि हरेक कुरो सिकाउनुपर्छ। कामले त मर्दैन त मान्छे। नसक्ने काम लाउनु हुँदैन, सक्ने काम नानीहरूलाई चित्त दुखाउनु हुँदैन।
हुँदैन। गर्नु सिकाउनुपर्छ नि।
सबै काम सिकाउनु।
ल,
हाम्रो खेती गर्दा गर्दै पनि हाम्रोहरू कति काम गर्नु छैन।
भाइले त साह्रो गरेको हो। आमामामामामा, कति त्यसले जस्तो भारी कसले बोक्नु सक्थेन।
त्यो भारी चाहिँ बेसी बोक्थ्यो नि त।
बोकेर त त्यही भएर त अहिले रोग छिटो लागिगयो।
भारी नभयो भनेको डल्लै सकि नसकी भारी चाहिँ बेसी।
अनि अरूले बोक्ने तिन डबल बोक्ने, अनि छिटो त्यही भएर रोग लाग्यो नि त उसलाई। अहिले त उसको आँटै छैन त्यो काम गर्ने त। सबै।
मान्छे काम गर्ने बानी भएपछि जिउ, बानी हराएपछि जिउ पनि त्यस्तै हुन्छ, बानी मान्दैन क्या।
कम्ती काम गर्थेन हौ, आमामामामा। कति अदुवा रोपिन्थ्यो, अदुवा त कत्रो यत्रो यत्रो फल्थ्यो नि बाबा।
60-70 मनसम्म त लगाएको नि त अदुवा।
ल, आज मुकबाङ ढेँडो सिस्नो कस्तो लाग्यो तपाईँहरूलाई? अब नेपाल छोड्ने दिन पनि आउँदैछ, मन पनि छैन जानु, के गर्नु अब जानै पर्छ होइन। अब पछि पछि चाहिँ फर्किने बस्ने नेपालै हो मेरो चाहिँ जस्तो लाग्दैछ। अब यस्तै छ भिडियोहरू, सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। Bye bye. ए, घिरौला किन्न आएको छु म चाहिँ। हेर्नुहोस् यो लोकल, आज बुधबार हटिया। अनि यो घिरौला चाहिँ असाध्यै मनपर्छ मलाई, त्यही भएर 1.5 केजी घिरौला लाँदैछु, 160 रुपियाँ केजी। यहाँ आमाकोबाट खुजुरा नभएर उखुवालालाई बनाइ माग्दै हुनुहुन्छ। उखुवाला अरे। हो त, नाम थाहा छैन के भन्ने होइन, उखुवाला भने होइन।
अनि
साह्रै मिठो लाग्छ हौ यो घिरौला चाहिँ नि मलाई भुटेर।
सिद्रा मिसाउँदा।
हजुर?
सिद्रा।
सिद्रा लाएर हो नि।
सिद्रा लाएर।
आयो हौ। तपाईँ चाहिँ जहिले बस्नुहुन्छ यहाँ?
जहिले बस्छु।
ए, यो सटरमा चाहिँ उग्रिँदैन? यो सटरमा दोकान छैन?
छैन।
ए।
यसको दोकान कि उता छ।
उता छ अरे। ए।
उता छ।
ए।
किरानी पसल।
ए।
छ उता।
कति गर्मी के आज, बाफ्रे। बिर्सिनु भएछ?
10 रुपियाँ।
मात्रै दिँदै हुनुहुन्छ। फेरि फेरि आउँछु ल, सब्जी किन्नु।
अब आज हुन्छ, पोर्चुगलको गेम छ हो। अनि त्यो भएर चाहिँ यहाँ हामी यसो खाद्यान्नहरू किन्नु आएको छौँ, मिठो मिठो खाना पकाउने, खाँदै हेर्ने हो क्या आजको गेम चाहिँ हामी। त्यही भएर यहाँ सब्जी लाइनमा आएको छौँ। अनि यहाँबाट हामीले अघि सब्जीहरू किन्यो। यहाँ पनि थिएछ फ्रेस फ्रेस घिरौँला। यहाँबाट अघि आमाकोबाट हामीले के के किन्यौँ, तामा किने, उयो किने, सबैकोबाट किनिदिएको नि अलिअलि। टिना खालि यहाँ छ। भयो। ए, त्यो चाहिँ शीतल खालको मोटो छ नि त। मर्न आँटिस। गर्मीले लुगा किन्न आएको।
आउनु नि यहाँ तपाईँहरूलाई।
250 रे गोटाको। ए, त्यो त 250 होइन है, 350।
साह्रो शीतल।
होलसेलमा पाउँदो रहेछ है यहाँनिर चाहिँ, आउनु सबैजना। अब साली भेना चाहिँ रहेछ खास गरी सँगै बस्नुपर्ने। अब खुवाइ पनि साह्रै मिल्ने। अब यो कटहरको दाना म एउटै फ्याँक्दिनँ क्या भेना।
म नि फ्याल्दिनँ।
अब सर्छु होला हौ खायो।
नि खाँदा हुन्छ।
अब कति मिठो हुन्छ उसिनेर दाल।
होइन, यसलाई मकै भुटे जसरी अझै मिठो हुन्छ।
उसिनेर।
मिल्छ।
त्यसरी नै हुन्छ, उसिनेर केलायो अनि दाल पकाएर खायो, कस्तो दामी हुन्छ नि भेना। हजुर।
केलाउनु चाहिँ यो क्या हो, मैले फेरि नि नानाले नजान्दा सिड र यसको क्या हो, मासु फाल्टै छुट्याउनु पर्छ।
हजुर।
एकैचोटि निकाल्दै निचोरेर उता राखेर हो नि त।
राखेर। हो।
हातमा सबै तेल लागेर।
भेना त हाम्रो भेना चाहिँ भेनै हो क्या, के भन्छ त्यस्तोलाई, अलराउन्डर, अलराउन्डर जेमा पनि।
अब यो एक दुई दिन सुकाएर ऊ पिठो उता सुकाएको हेर त।
के को पिठो? ए, बनाइसक्नु भयो? ए, यो पनि उयो होइन त, दामी सुकेछ त।
कालीझार होइन?
कालीझार पनि दामी सुकेछ।
अस्ति यहाँ भाइले सुकाएको।
आमामामामा, यो कोदोको पिठो रेडी। भेना, कोदोको पिठो पनि रेडी। दामी रहेछ।
पुरा जुत्ता जस्तो।
ठिक छ, गर्दैछ अरे सबैजना।
अब भनेको छैन, भनिसक्छ।
होला नि।
सबैलाई ऊ ससुरालीलाई लाने।
अँ, ठिक छ, ठिक छ। त्यही एक एक प्याकेट बनाएर लगिदिनु कि कोसेली नेपालको, त्यही मिठो हुन्छ। के भएर नानी, को आया भयो अरे उसलाई? के भयो उसलाई? टाउको दुखेछ? साँच्चै कम्बल लिएर आउँछ जस्तो सोल्टिनीको घरमा। ओ my God, AC लाएर।
बाहिर त म त हामी त घामले लुगा फेरेर
आम्मामा, हेर्नु नि, अहिले किनेर लाएर आएको गर्मीले। भेना, भेना, यस के हुँदैछ सालीले, यस्तो भेना चाहिँ कसरी पाइन्छ भन्दै चाहिँ
होइन, हाम्रो दाजु पनि यस्तै हुनुहुन्छ कि।
गनगने भेना अरे फ्रीमा लानु।
होइन, तर यति साह्रो चाहिँ गर्नुहुन्न कि, यति साह्रो चाहिँ गर्नुहुन्न होइन।
हेर्नु त कटहर।
चाहिँ साह्रै नाइस।
ओ my गड।
अलिक झन्डै धेर।
अँ, लु भयो। अहिले अलिक खाएर खान्छु ल। कटहर हेर्नु न भेनाले।
अब यहाँ त स्वर्गमा बस्नु भएको रहेछ, अनि कहाँ आउनुहुन्छ त उता?
अन्त त नि।
एउटा होटल छ कि स्वर्गलोक हुन्छ भेना।
भयो भेना, भयो, भयो, भयो।
खाऊ न मजाले।
अहिले थपेर खान्छु ल।
मैले छेकेर फ्याँकेको है, अलि धेर पाकेको त फ्याँकेको।
हो। भेना त के भेना।
खाने? खाने हो।
घमौरो आउँछ नि।
घमौरो आउँछ नि बानी नभएर त फेरि। हामीलाई पनि भयो नि।
खाने ल। त्यहाँ पर किचनमा टेबलमा प्लेट छ त, यहाँ छोप्ने प्लेट मैले
यो सिजनको फल चाहिँ खानु पाइयो नि हामीले यसपालि।
हजुर।
लिची खानु पाइयो। ल, मैले पनि खाएँ त। नि भेना?
बोटमै नि पुरा पाकेको निचोरेर।
वा, भिडियो गर्नु भएन? लाउनु पर्दैन।
भने नि मेरो जेठाजुको के अरे सम्धि खस्नु भएको थियो होइन?
उहाँ सम्धिनीको।
ए अँ, कुन ठाउँमा?
के अरे पाएको त्यहाँ त?
नेपालमै?
तल खोप कहाँ भन्यो नि, बेलबारीदेखि तलको खोप नि।
ए अँ।
मधेसको खोप कस्तो घिनलाग्दो।
त्यस्तरी खाएको चाहिँ टिकटकमा लगाइदिनु नि बिचरा पुष्प बिरबललाई थुक निल्दै बस्छ नि।
त्यही नि।
खै माइली कता हो?
तर नि यो अझै नि उयसको के भन्छ, काँच त्यो के भन्छ, फ्रेसवाला कति मिठो हुन्छ।
दाम पाक्ले भन्नुभयो। अलिक धेरै थियो।
त्यो चाहिँ अब खाना फ्रेसमा मिठो नि त।
लु यति नै लैजाउँ ल अहिलेको लागि। ल, हामी त उत्तरे हो, खलङ्गे खलङ्गे मुनि।
हामी यता इलाम रोङ गाउँको चाहिँ खाएको छ फ्रेस फ्रेस।
अनि यहाँ सुनेको थिएँ, यहाँ पाहुनाहरू त उता विदेशबाट आउनुभएको छ भन्ने सुनेर।
ए, ऊ यहाँ भित्र छ त, विदेशबाट आउनुभएको।
वर्षको लागि।
हामी त ए अँ यहाँ आइज त नानी, यहाँ रहेछ बरु। रोनाल्डोको फ्यान हो।
थाइल्यान्डको कपडा।
तर यो कस्तो कपडा चाहिँ अलिक लाइट भएन नि त हौ यो चाहिँ।
थाइल्यान्डको कपडाहरू यस्तै नर्मलै आउँछ हौ, फेन्सी सामानहरू।
यस्तो लाइटमा चाहिँ आउँदैन। यो रहेछ, यो कान्छालाई भेटायो त, तर अलिक लाइटमा रहेनछ नि, तर पनि हुन्छ है।
यहाँ आउने नि यस्तै हो त, यो कलर अनि।
कति छ सेटको?
850। थाइल्यान्डको माल हो, लोकल त 500, 450मा आइहाल्छ कि।
एकचोटि लगेर गयो।
कान्छाको साइजको भेट्दैन कि, यो यहाँबाट लैजाउँ, दुईवटा त्यहाँबाट लैजाउँ न हौ, हुन्छ। के अरे?
अरूले केही गर्दैन।
दमक बजार, हाम्रो स्कुटी।
चढ्नु?
निकाल्नु यता। अब के गर्नु, कहाँ जानु? दुईजनालाई त किनिदिनु होला नि त, फेरि रुन्छ होला नि त सबैले लाउँदा। मिनामा र हेमालाई मात्रै दिएन, त्यही किनिदिन, 500 रुपियाँ गोटा दिन्छ भनेको त हौ तँलाई, तर अलिक सानो, त्योभन्दा सानो त पाउँदैन होला नि त फेरि। कहाँ गएको उतै चाहिँ? आज चाहिँ यसको गेम हो कि, त्यही भएर जर्सी किन्नु हिँडेको, जर्सी नै नभेटेर नेपाल मेडै भए पनि किन्दैछौँ हामी चाहिँ। भेष खोलिहालेछ अघि नै। यहाँ हेर्नुहोस् है, हाम्रो चाहिँ बेलुका यहाँनिर ठुलो पर्दामा वर्ल्ड कप हेर्छ होइन। अनि यस्तो धेरै झन्डाहरू लगाएको छ कि यहाँ, सबै कन्ट्रीको लगाएको छ, जो जसले वर्ल्ड कप खेल्छ। अनि मेरो चाहिँ प्रोजेक्टर त निकालेको होला नि त अहिले त। अनि अब बेलुका कहाँ राखेको थियो प्रोजेक्टर? ह नानी, कहाँ राख्थ्यो त सधैँ प्रोजेक्टर चाहिँ? यहाँ होइन त? उयो लानु पर्ने थियो, हिजो खाएको जस्तो मिठो भएको थियो, तर पैसा ल्याइन। उयोबाट क्रिम रोल जस्तो हुँदो रहेछ कि। हेर न कस्तो धेरै छ यहाँनिर लगाएको, हेर्नु न कसरी डेकोरेसन गरेको छ यहाँ, हेर्नु है। अब प्रोजेक्टर लाएर यहाँ हेर्छ भरे। अब हाम्रो त नम्बर 7 छैन नि ठुलोको त। हामी चाहिँ पोर्चुगलको फ्यान हो, हाम्रो फ्यामिली चाहिँ होइन, खालिङ फ्यामिली चाहिँ रोनाल्डोको फ्यान हो। ऊ यहाँ ऊ देखाउँदैछ कि कहाँ बाबा। ला, बाउ र छोरी त नि फुर्केर लडिसक्यो त अनि। आमा, रोनाल्डोको फ्यान। नानी, नतान, नतान, भाइलाई आइहाल्छ। हामी चाहिँ रोनाल्डोको फ्यान हो, त्यो भएर रेडी आज पोर्चुगलको टिम हेर्नुलाई, ए, गेम हेर्नुलाई। यहाँ दुईटा लापा खेल्दैछ दिदीभाइ। एकदम रेडी छौँ। लु, रोनाल्डोको गेम, ए, फ्यानहरू बस लु।
तिमी यहाँ बस, म मिठाई दिन्छु।
यहाँ आउनु लु, मिठाई ल पहिले। क्रिसमस भनेर के उपलक्ष्यमा अगाडि चक्लेट खाइदिएको गुलियो।
मलाई पनि भिडियो गर्नु भएन है।
हुन्छ, के हुँदैन। त्यो त शीतल लुगा हो नि त। हामी चाहिँ आज गेम हेर्नु आँटेको छौँ। आज चाहिँ रेणु पनि तात्तिएको छ है। के अरे, गेम हेर्नुलाई तात्तिरहेको छ। बुझ्नु चाहिँ छ कि छैन होला, बुझ्छौ?
Oh my God, त्यति साह्रो पनि
ए।
फुटबलको बारेमा
ए, बुझ्दिनँ। ए, कुन त अनि थाहै छैन भन्थ्यो र नि।
अब एकदम इन्ट्रेस्टिङ टिमको मात्रै हेर्छु नि त म चाहिँ।
रुँदै पो छ त हौ अहिले नै, किन होला लोदर जनाउँदैछ? कसले जित्छ भनेर।
हुँदै चाहिँ रुनु पर्दैन।
त्यही त, अनि रुइहाल्नु पर्दैन थियो भने नि त। हामी चाहिँ पुरा अहिले चाहिँ गेम हेर्नु आँटिरहेको छौँ है। आफ्नो आफ्नो फ्ल्याग हो।
त्यतिखेर प्रिन्ट गरेको हो कि फ्ल्याग होला है?
उनीहरूले बनाउँछ नि, कहिलेदेखिको तयारी हुन्छ हुन्छ नि हौ यो त। भुँडी चाहिँ लास्टै ठुलो भएको छ गाइजहरू, हेर। नेपालमा बसेर खाएर खाएर उहु, रुन थालिहालेछ फेरि। कति चाहिँ रुँदैछ हौ यो आज? के भयो यसको आज? पेट दुख्दैछ कि?
यी बच्चामा त्यही भइरहेको छ। आफै क्या हो?
यो कुन देशको रहेछ हौ यो कहिले?
गीत गाउनु थाल्यो त।
फेरि गीत गाउनु थाल्यो कान्छाले पनि भित्र सयथुङ्गा गाउँदैछ। भुँडी दुख्छ कि के हुँदैछ हौ यसको नि, भुँडी दुख्छ जस्तो लाग्दैछ।
के रुँदैछ यो बच्चा?
हँ?
यो बच्चा रुँदैछ।
रुन्छ उता माङ्समा रुँदा कान्छा रुइरहेछ।
होइन हौ, त्यहाँ हेर्नु न उसको फेसै।
को रोयो हौ त्यहाँ कोही?
त्यहाँ हेर्नु त, एउटा मोटो बच्चा आँसु झारिरहेछ क्या।
हो के? खुसीले होला नि अब, त्यहाँ अब ऊ पनि पुग्नु पाएको पाएर।
यो कुन कन्ट्रीको त?
खै अब हात मिलाउँछ।
ए, यसरी उठाएर लाँदो रहेछ नि त।
होइन, उठाएको।
होइन।
अब हेर कति मोटो मोटो हाम्रो माङ्सम जस्तै। रेफ्री, आजको रेफ्री कस्तो छ कुनि? के अरे, त्यत्रोजनाले बोक्नुपर्ने फ्ल्याग हेर त कत्रो छ। बाफ्रे, हामी चाहिँ क्रिस्टियानो रोनाल्डोको फ्यान हो है, हाम्रो परिवार, खालिङ परिवार चाहिँ। अनि अब हामी चाहिँ क्रिस्टियानो रोनाल्डोको गेम हेर्दैछौँ। ऊ चाहिँ होइन, अघि टी सर्ट लाएर त्यहाँ कहाँ राखेछ। अनि गेम हेर्दैछौँ। यो साल चाहिँ पोर्चुगलले जितोस् भन्ने। अनि रातै मात्रै छ सबै, हेर न, ऊ रोनाल्डोको फ्यान को छ त्यहाँ अर्को कलरको, हेर्नु त त्यहाँ सब रोनाल्डोको फ्यान। अनि त्यो भएर चाहिँ क्रिस्टियानो रोनाल्डोले चाहिँ जितोस् भन्ने चाहिँ एकदमै हाम्रो चाहिँ इच्छा चाहना छ। योपालि चाहिँ लाइक आजको म्याच मात्रै होइन कि योपालिको 2026को वर्ल्ड कपै पोर्चुगलले जितिदिए हुन्थ्यो जस्तो लागेको छ क्या। हेर न। ऊ यहाँ नम्बर 7 जहिले उता अगाडि हुन्छ। ऊ जहिले अगाडि नै हुन्छ। ओ my God, मेसीले भने सुट गर्थ्यो नि भाइ। अन्त अनि किन चाहिँ हो? छ्या। मेसीले भने त अघि सुट गर्थ्यो नि त, छ्या हो। कस्तो राम्रो चान्स थियो हौ। कि तर हामीभन्दा खतरा उनीहरू खेलाडी हो। Oh my God, निकाली लाग्यो भाइ। अलिक मिस भयो। फेरि अलिक भएन नि। ओइ! My God, miss pass. ओहो, किन नि, किन, किन? Portugal, come on.
म त गोल त पसेको थाहा पाएँ।
ला, कस्तो अनि हेरिरहेको थियो त, अनि गोल पसेको थाहा भएन?
होइन, गोल पसेको।
ला, पापाले पनि हेर्नु थाल्नु भयो। वा, 5 मिनटमा लगाइसक्यो त, कति ढिलो आएको? लगायो नि।
कसले?
त्यो पछाडि जा। रोनाल्डोले होइन, पोर्चुगलकै टिमले हाने। ए, नम्बर 8। वा, नम्बर 8ले सुपर।
15को नम्बर 8 हेडिङले हान्नु पसेको हो क्या बल?
अन्त त हेडिङले त पसेको हो, तर 15ले हानेछ। 15ले। मेसी। वा। होइन, यो के अरे? त्यसको रहेछ। हेर न। ला। मेरो कान्छा चाहिँ के भएको छ हौ आज? भुँडी दुखेको छ होला, बोक्नु पनि मान्दैन। अघि उयो गरिदिएको त टिका, पापाले के के गरिदिनु भएको रोइरहेछ। यस्तो अरे क्या, यस्तो। कङ्गुको रहेछ नि त, कङ्गु। आउँदैन नि त उसलाई त्यो। ला, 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 ला। रोनाल्डोले नि। होइन त। यो त बाजी पाल्छ त फेरि। झगडा पो गर्छ है, रोनाल्डो त खतरा छ नि। No, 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 no. Oh my God. यिनीहरूको त कोही छैन त हौ। कता कता मात्रै देख्दैछ त। कम्बुको मान्छे त छैन त हौ। कर्नर भयो, आम्मामा। ओ, सबै पोर्चुगललाई सपोर्ट गर्ने मात्रै छ, रोनाल्डोलाई। ऊ सबै रातै मात्रै छ।
अँ, पाँचजना।
के भएर ओइ, ओइ।
ओइ, ओइ।
ऊ त आउँदैन, पर बसिरहेको छ।
लगिसक्यो बल अब कम्पुहरूले।
मेसी चाहिँ कस्तो कुद्छ जस्तो कुद्छ।
अबै, ऊ त कस्तो कुद्छ। त्यही भएर हिजो त उसले त, उतै मेसी त अलराउन्डर खेल्नु सक्छ नि त, अहिले पनि खेल्छ त्यसले। ल्यास साला। तर रोनाल्डोले चाहिँ जहिले नि यसरी खेल्छ उसले।
ऊ चाहिँ पर पर माथि।
फेरि यस्तो हुन्छ नि, उसले सबैतिर कुदेर गोल स्कोर गर्ने मान्छे को हुन्छ त? उसले नै हो गर्ने नै स्कोर। अनि त्यो भएपछि त अनि एउटा त उयसमा बस्नु पर्यो नि त, उता गल्छ नि त त्यो। ऊ! अन्त नि। उइ! अलिकति, अलिकति मिस भयो, अलिकति मिस भयो नि हो। ऊ, लग, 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 हेर रोनाल्डो कुदेको देखेँ। आइ। कस्तो कुद्छ नि फेरि, गोल आउनु पर्यो भने त। अबै। लाइन गयो। हालत के भइरहेको होला? ल्या हेर, वर्ल्ड कप त छि। लाइन गएर हामी चाहिँ यसरी बसिरहेको छ, के गर्नु? लोड सेडिङ यो नेपालमा बसेर वर्ल्ड कप हेर्ने होइन क्या? हेर त कस्तो खतम भयो। अब चटपटे बनाउनु जाउँ। काटकुट गर्नु त म बनाउँछु अरे। छ्या, के भएको लाइन? एम्बापेले गोल लाउँछ अरे नि, हेर्दै यसो गर्दै थिएँ। 1:30 भएछ कि, हेर्दै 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 यसो भइरहेको थियो कि रेणु जस्तो, मेरो पाला लु भएन भनेर गएर सुतेँ।
लाग्यो होइन, अनि
आयो।
त्यो एम्बापेले त खुट्टामा छुको पनि देख्न अल्छी लाग्यो। यस्तो अल्छी लाग्यो, जो नि त यस्तो त पहिला
के को अल्छी लाग्दो, यस्तो दामी भइरहेछ अहिले। ठ्याक हो। ल, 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 स्टाइल गर्ने भएको थियो कि। स्टाइल गर, स्टाइल छिटो। Ronaldo, where is Ronaldo? उसलाई त छेकिहाल्छ तिन चारजनाले, दुईजनाले छेकिरहेको छ त्यहाँ न। अरूलाई एक्लै एक्लै छोडिदिन्छ बरु, उसलाई त चेपिहाल्छ नि। उही, कस्तो खुट्टामा हानेको सुट पनि। अलि साइड साइडबाट हान्नु नि सुट गर्दा पनि। दामी छ नि।
Red shirts though funneling back into position. Masuaku lofting it high, out by Veiga.
अघि माथि पुगिसक्यो नि।
Circulated to hold it a little bit more. That was going to have to be a perfectly pinpoint ball to beat a pretty settled Portuguese defence.
दुईपट्टिकै त्यस्तो छ। अस्ति भाइ उस्तै उस्तो खेलेको नि, तर कस्तो साथ खायो। कस्तो उस्तै उस्तो खेलेको तिनीहरू खतरा खतरा। उयोले फ्रान्सले होइन, ब्राजिल होइन, ब्राजिलले होला हौ कि? ए, जर्मनीले चाहिँ हो। ए, हो त नि, त्यतिखेर कस्तो खतरा खतरा खेल्दै त दुई टिमै। जर्मनीले हो, जर्मनीले हो त नि। आशिका तामाङको बुढा भाडले। आशिका तामाङको बुढाको देशले। जान त चटपटे काटकुट गर। काटकुट गर त, म घोल्छु।
His reinvention, turning himself into a centre forward from a dashing winger.
माङ्साब जस्तो, नाम्सा जस्तो झोला बोकेर हिँड्नु भन्छन्। ल, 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 खोस्यो भन्दै खोजेन। ल्या, के गरिहाल्यो नि। पिरे।
कसरी बसेछ रोनाल्डोको भेष लाएर।
Is here, Adrian Peterson there in attendance.
हजुर।
Lots of celebrities
अम्पायरकै उयो छोरा जस्तो छ।
Renato Veiga for Portugal. For Bakambu.
हेर, त्यस्तो ढिलो गर्छ, खुट्टामा लाग्नु भए।
Belted long by Costa and Neto showing interest. Away by
खुट्टा खुट्टामा अन्त त एक त फर्किहाल्छ नि। खुट्टा खुट्टामा मात्रै सुट गर्छ अनि।
CR7 चाहिँ कहाँ छ हौ? तिमी त्यही त्यहीँ बसिरहेको पोस्टमा किपर जस्तो भएर।
ए, वास्तै नगर्दो रहेछ फेरि त्यो अम्पायरले। यसो अलिअलि हिर्काएको त हेर्नु नि। उसलाई त अघि दियो त येल्लो एउटालाई त।
Saka was calling for it from that far touchline. It's going to come his way now.
ल, म झुलेको पुरा तपाईँको झुलेको।
झुल्दै गर्न हाइलाइटमा हाल्दै गर्छु नि म। ल।
Pinching it back, but committing a foul in the process.
यही चाहिँ कति
लडिरहन्छ फेरि गर्दा। 4 मिनट एड भयो।
त्यही लडेको होइन।
एसीमा पनि बस्नु नसक्ने रहेछ कि जाडो भयो।
त्यस्तोलाई चाहियो अरे एसी। ए, चिप्स खानु पर्यो। चिप्स राखिरह, निन्द्रा लाग्छ भनेर साह्रो।
Down to the players.
खान्छ।
Used to
निन्द्रा लागिरहेको थियो।
Much as we want it to all be standard, it's still ultimately a
तपाईँलाई झुलायो।
DR Congo coach Quesada will be
अल्छी लाग्दैन।
Pleased actually to go at the break just the one goal down.
कोही छैन, खेल्दैन नि दाजु।
Portugal can do it with than I, but I would agree with you.
राम्रो छ, राम्रो खेल्दा।
अहिले त त्यस्तो प्रेसर हुँदैन।
अहिले मर्ने गरी खेलेर फ्र्याक्चर भयो भने के गर्नु? कम्ती लङ खेल्नुपर्छ।
I don't think for Portugal. I think we saw this against Germany in the first half too, against Curaçao. Curaçao hung around in that game in the Got their first goal.
मान्छे साह्रो पिरो खाँदैन।
खोर्सानी त टन्नै खान्छ नि।
And there are some similarities in that game right now.
Germany were more tentative, weren't they? In the final
खानु कसलाई?
Yeah, they were definitely more aggressive. I agree with you 100% there.
अलिक माथि होला।
There were times where it looked like they did take their foot off the pedal.
खाँदैन, खाँदैन।
Nice take from Bernardo Silva. Masuaku gets it there.
ए, फर्काउँछ र पनि बेहोस हुन्छ है। हेर त।
ल, ल, आउट खालि।
ल ल ल ल, आउट।
As DR Congo look to finish the half with a flourish here. Great transition play.
पापालाई धुन म चाहिँ यति मात्रै हेर।
त्यहाँ ठुलो छ होला कि आँखा गइरहन्छ नि त क्यामेरा आएको बेला चाहिँ थाहा अब एकछिन अब त्यति हेर्दा अघि हेरिहाल्छ नि।
There's the deflection, but great attack in transition.
धेरै भयो।
Build off and Obviously, we have seen a number of goals scored off corners in this
कर्नरमा।
यहाँको चाहिँ कति रुपियाँ तिर्छ अरे? त्यही पैसाले त यिनीहरूलाई अवार्ड दिने होला, होइन?
3000।
This corner
होइन दाजु?
हेरी हेरी छ भन्छ।
Can he fire that in? This is Mbemba. Fernandes is with him. Corner kick.
के भएको मऱ्यो त। ल ल ल।
आफै।
अब क्यामेरा छ नि।
Fernandes comes in with a challenge.
ला, ए, के भएको छ नि त?
आफै उछिटी गएको। ए ए।
के फ्री किक दिन्छ?
ल।
कर्नर।
नाटक धेरै गर्छ नि।
कसो नाच्छ? कसो नाच्छ पो? फेरि कोच लाग्यो।
गर्मी हुन्छ नि।
Right now, everybody looks at him and says, "Man, I'm glad he's on my team." Well, he's hoping, but he'll be back in the sanctuary of the
भएको होला।
होइन,
dressing room very soon to perhaps get some
एकछिन नाटक गर्छ नि चाँडो उयो पाउँछ कि भनेर।
Togo got to get some delivery here that beat the first man at the near post. That was interesting.
कति डरलाग्दो मान्छे।
Deliver something here in case they don't 51 here. Look out.
त्यहाँबाट त्यसले एटेम्प गर्नु आँटेको छ। ला हो, एक एक त बनाइहाल्यो नि भनेको नि। ला
The Leopards pounce!
ला खत्तम भयो नि त हौ रोनाल्डो। ला
फोर्केमा हाल्छ कि हौ?
क्या।
World Cup goal for DR Congo!
देख्यौ भन्दैछ
त्यहाँ।
ओए, कसरी हाल्यो नि?
जिरोमा लाग्यो टाइममा।
यिनीहरूले जित्छ नि हौ।
उनीहरू चटपटे सामान काट, म बनाउँछु।
जित्छ नि हौ।
ला झन् आज पोर्चुगलले
होइन?
Well, you had to kind of know it was going to be Yoane Wissa who might have a piece
ओ
खासै केही भएको थिएन नि त।
Steve back.
नि।
Ronaldo baby, it's okay.
Play a short one here instead of the delivery.
त्यहाँ के अन्त दामी पछि
It's a great snap
हेरेको भयो।
अरे तलुले।
है?
अँ।
आम्मामा ल, आउला। अलिक पसिना आइरहेको थियो।
गएर खुसी भएको।